नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि केही इन्फर्मेसन लिएर म उपस्थित भइसकेको छु तपाईहरुको अगाडि। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हामीलाई आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीलाई मोटिभेट गरिदिनुहोस्, किन भन्दाखेरि तपाईहरुको मोटिभेसनले हामीलाई काम गर्ने जोस र जाँगर मिल्छ। र अब इन्फर्मेसनहरूपट्टि जान चाहन्छु। पहिलो इन्फर्मेसन चाहिँ के हो भन्दाखेरि हिजो सन्डेको दिन थियो र सन्डे अब प्रायःजसो अहिले नयाँ साल पनि चलिरहेको छ, पिकनिक जाने चलन छ र यस्तै पिकनिक जाने क्रममा चाहिँ यो नक्सलबाडी छेउमा चाहिँ एउटा टापु खोला भन्ने एउटा पिकनिक स्पट छ। त्यहाँनिर चाहिँ मानिसहरू आफ्नो धुनमा पिकनिक खेलिरहेको बेलामा अचानक त्यहाँनिर एउटा गेस्ट आइपुगेछ र त्यो गेस्ट चाहिँ अरू कोही नभएर हात्ती रहेछ। र यो हात्तीलाई देखेर चाहिँ पिकनिक खेल्ने मानिसहरू सबैजना एकछिन त त्रासित भए र त्यसपछि चाहिँ सबैजनाले कामनेस भएर चाहिँ सोचेर त्यो हात्तीबाट अलिकति पर सरेर चाहिँ त्यहाँनिर सम्बन्धित मानिसहरूलाई बोलाएर चाहिँ त्यो हात्तीलाई भगाउने काम भयो र पिकनिक चाहिँ हल्का एकछिनको लागि डिस्टर्ब चाहिँ भयो, तर हात्तीलाई फेरि बादमा सकुशल त्यहाँबाट हटाउन सफल भयो र उहाँहरूले फेरि आफ्नो पिकनिक इन्जोय गर्यो। र यो चाहिँ नक्सलबाडी छेउको टापु खोला पिकनिक स्पट्सको कुरा हो, यो हिजोको कुरा हो। र अब अर्को इन्फर्मेसन चाहिँ अहिले तपाईहरुलाई थाहा नै छ, अमेरिकामा भीषण आग लागेर त्यो आग लागेको खबर चाहिँ संसारभरि फैलिएको छ र अमेरिका जस्तो एउटा विकसित देशले पनि यो आगोलाई चाहिँ निभाउन एकदमै कठिन परिरहेको हामीले स्थिति देखिरहेका छौँ। र यो आगो चाहिँ खासमा 7 जनवरीको दिन बिहानखेरिदेखि स्टार्ट भएको र यसले चाहिँ प्रायःजसो अमेरिकाको क्यालिफोर्निया र लस एन्जलस सिटीहरूमा चाहिँ एकदमै ज्यादा क्षति पारेको छ र त्यहाँनिर 12,000 भन्दा धेरै बिल्डिङ्सहरू जलेर ध्वस्त भइसकेको छ र धेरै मानिसहरू घाइते पनि भएको छ। घरमा बसिन नसक्नु छ मानिसहरूको, धुवाँ धुवाँ भएर पल्युसन ज्यादा भएर चाहिँ मान्छेहरूको हेल्थलाई असर परिसक्यो। र अब त्यसको रिजन्सहरू खोज्दैछ। अब कतिवटा रिजनहरू चाहिँ मान्छेहरूले प्रिडिक्ट गर्दैछ कि यो कारणले होला भनेर। एउटा रिजन चाहिँ के हो भन्दाखेरि मान्छेहरू जङ्गलमा ट्र्याक गर्नु जान्छ अनि त्यो ट्र्याक गर्नु जाँदाखेरि उनीहरूले आगो बाल्यो होला र त्यो आगोलाई चाहिँ उहाँहरूले राम्रोसँगले निभाएन होला, यो पनि एउटा कारण भनेर भनिँदैछ। र दोस्रो कारण चाहिँ त्यहाँनिरको जुन चाहिँ त्यो इलेक्ट्रिक पोलहरू छ, त्यो इलेक्ट्रिक पोलहरूमा पनि सर्ट भएर त्यसले पनि आगो लगाएको होला भनेर पनि अनुमान लाउँदैछ। र अर्को अनुमान चाहिँ के लाउँदैछ भन्दाखेरि चाहिँ त्यहाँको हावा जुन चाहिँ सान्ता आना विन्ड्स भन्ने चाहिँ एकदमै हावा चलेको कारणले गर्दाखेरि पनि त्यो हावाले चाहिँ त्यो आगोलाई चाहिँ अलिकति बुस्ट गरेर चाहिँ फैलिएको भनेर पनि भन्दैछ। किन भन्दाखेरि 22, 23 अनि यो 24 यो तिनवटा वर्षहरूमा चाहिँ त्यो क्षेत्रमा धेरै पानी परेको थियो र अहिले चाहिँ त्यो क्षेत्रमा फेरि पानी परेको छैन। र पानी पर्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यहाँनिर धेरै रुखपातहरू उम्रियो र अहिले ड्राई हुँदाखेरि चाहिँ त्यो रुखपातहरू एकदमै ड्राई भयो र अनि आगो लागेपछि त्यो आगो यस्तो फैलियो। अनि अर्को चाहिँ सुक्खा कन्डिसन पनि हो यसको रिजन भनेर भन्दैछ। अब सुक्खा कन्डिसनमा चाहिँ के हुन्छ, अलिकति आगो लाग्यो भने पनि त्यो धेरै छिटो फैलिन्छ र यो कारणले गर्दाखेरि पनि त्यहाँनिर आगो लागेको भनेर भनिँदैछ। र अब कहिलेसम्म यो आगो लागेको चिज शान्त हुने हो त्यो त हामी हेर्नु नै छौँ। अहिलेलाई भने अमेरिकालाई एकदमै गाह्रो परिरहेछ यो आगोलाई कन्ट्रोल गर्नको लागि। र अब अर्को खबर भनेको चाहिँ जोरथाङमा चाहिँ माघे मेला हुनु आँटेको छ। यो 14 तारिकदेखिको 21 तारिकसम्म चाहिँ माघे मेला छ र यो माघे मेलामा चाहिँ तपाईहरुलाई 30 भन्दा ज्यादा कलाकारहरू चाहिँ पस्किन आँटेको छ। र यो माघे मेलामा चाहिँ सिक्किमका गभर्नर श्री ओम प्रकाश माथुर अनि honourable chief minister Prem Singh Tamang गोलेज्यूले सबै सिक्किमवासीहरूलाई चाहिँ welcome गरेको छ र सबै अडियन्सहरूलाई, मानिसहरूलाई चाहिँ एकदमै मनोरञ्जन दिनुको लागि चाहिँ 30 भन्दा ज्यादा कलाकारहरू मगाउनु भएको छ यो कार्यक्रममा। र यो माघे मेला जोरथाङमा चाहिँ योपालि भव्य हुनेछ। साथसाथमा यो सिक्किमको स्टेट फाउन्डेसन डेलाई पनि सेलिब्रेट गर्नको लागि चाहिँ यो यति धेरै कलाकारहरू मगाएको भनेर पनि भन्नुभएको छ। र विशेष कलाकारहरू अब एकदम सबै नाम चलेकै कलाकारहरू छ, तरै पनि त्यसमा विशेष भन्नुपर्दाखेरि चाहिँ एक नम्बरमा कैलाश खेर, जो चाहिँ एकदमै भर्सटाइल सिङ्गर हाम्रो इन्डियाको कैलाश खेर छ। अनि दोस्रो नम्बरमा चाहिँ सिक्किमकै सानो चेली जोत्सन दोना लामा, उहाँ पनि आउनुहुँदैछ। र अर्को चाहिँ पवनदीप राजन, इन्डियन आइडल सेन्सेसन। अनि अर्को चाहिँ छ तृष्णा गुरुङ, नेपालबाट आउँदैछ, एउटा राम्रो सिङ्गर कलाकार। अनि सबिन राई लेजेन्ड हैन, अब तपाईहरुलाई थाहा नै छ सबिन राई लेजेन्ड हो भनेर सिङ्गिङ क्षेत्रमा। र साथसाथमा हाम्रै क्षेत्रको विपुल छेत्रीज्यू। योहरू चाहिँ मैले केही नाम लिएको, अब अलिक धेरै नै पपुलरहरू, अरू पनि धेरै कलाकारहरू छ। मैले अघि भन्नाले 30 भन्दा ज्यादा कलाकारहरू छ। यो त मैले सिङ्गिङको पाटो मात्रै भने, अरू पनि त्यो माघे मेलामा चाहिँ धेरै कार्यक्रमहरू रहेको छ। र यो कार्यक्रमहरू हेर्नको लागि चाहिँ तपाईहरू जोरथाङ सिक्किम पुग्नुपर्ने हुन्छ।
मेरो ट्राभलिङ ब्यान्ड यो 2025 सालको माघे मेलामा पर्फर्म गर्न आउँदैछ र a big thank you to our honorable Chief Minister Shri Prem Singh Golay for organizing this beautiful festival and inviting us to be part of this event. र सबैजनालाई निमन्त्रण गर्दैछु, आइदिनु होला। See you all there.
र आशा छ यो कार्यक्रमहरू एकदमै भव्य हुनेछ। र अब आजको अन्तिम खबर चाहिँ के हो भन्दाखेरि हिजो अस्ति गोर्खा राष्ट्रिय कङ्ग्रेसको सदस्यहरूले चाहिँ वक्तव्य दिएको थियो, जुन चाहिँ वक्तव्य चाहिँ अहिले एकदमै चर्चामा छ, पपुलर भइरहेछ हैन। सिक्किमको पोलिटिकल सेक्रेटरीट जेकब खालिङज्यूले पनि त्यसको निन्दा गरिसकेको छ। र यता हाम्रो पहाडी क्षेत्रमा दार्जिलिङ कालिम्पोङमा पनि कतिले त्यसको समर्थन गरे, कतिले विरोध गरे, त्यो चलिरहेको थियो। र भन्दा भन्दै पनि अहिले भने चाहिँ सिक्किमको मुख्यमन्त्री अनरेबल प्रेमसिंह तामाङ गोलेज्यूले पनि यसको प्रतिक्रिया दिनुभएको छ। यो सिक्किम दार्जिलिङ एकीकरण भनेर जुन चाहिँ बयान दिनुभएको थियो गोर्खा राष्ट्रिय कङ्ग्रेसले, त्यसको चाहिँ उहाँले रियाक्ट गर्नुभएको छ। अब उहाँले के भन्नुभयो आउनुहोस्, हामी पनि सुन्छौँ, तपाईँहरू पनि सुन्नुहोस्।
एउटा संस्था अरे, त्यो पनि के संस्था हो अरे, गोर्खा राष्ट्रिय कङ्ग्रेसले बङबङ जहिले पनि गरिबस्छ। सुन्नुहोस् है, जहिले पनि कराइबस्छ, उनीहरूको पनि त्यो अस्तित्व राख्नुको लागि जहिले पनि कराइबस्छ। सुन्नुहोस् है, त्यति कराएन भने उनीहरूको पनि कोनी के हो कि के चल्दैन है, कराइबस्छ। हिजो अस्ति उनीहरूले भनेको थियो, लो सिक्किमले चाहिँ दार्जिलिङलाई लिएन भने चाहिँ हामी आन्दोलन गर्छौँ भनेको थियो, यताबाट चाहिँ कराउनु थाल्यो। अरे सिक्किमले कसरी एक्सेप्ट गर्छ, कसरी चाहिँ अरू राज्यसँग मिल्छ? किनभने सिक्किमको आफ्नै अस्तित्व छ। सिक्किम 371F ले सिक्किमलाई बचाएको छ, हाम्रो स्पेसल स्ट्याटस हो है। त्यसले गर्दा सिक्किम न त कुनै पनि राज्यसँग मिसिन्छ, न त सिक्किमले कुनै पनि राज्यलाई यता ल्याउने कुरा आउँछ, आउँदैन। यहाँ हाम्रो आफ्नो स्थिति छ, हाम्रो आफ्नो राइट छ। अनि यो चाहिँ भारतको संविधानले दिएको, यो कसैले पनि यसलाई मेटाउन सक्दैन। भारतको संविधानले दिएको 371F हो, त्यो अन्तर्गत सिक्किमले भारतको 22औं राज्य भएर बाँच्नु पाएको छ अनि सधैँभरि बाँच्न पाउँछ। यहाँको नागरिकले 371F अन्तर्गत पाउने अधिकार पाउँछै पाउँछ, त्यो अन्तर्गत पाउँछ। आज सिक्किममा कुनै पनि नोकरीमा लाग्नु पर्यो भने कसैले पनि पाउँदैन, सिक्किम सब्जेक्ट हुनेले नै पाउँछ, किनभने यहाँ रुल 44 लाग्छ। त्यसले गर्दा बाहिरबाट कुनै के कराउँछ, स्याल करायो भन्दा यहाँ आतिलो। अरे हामी त मजबुत राज्य भएर बाँच्नुपर्छ, विकसित राज्य भएर बाँच्नुपर्छ, सुनौलो सिक्किम, समृद्धि सिक्किम अनि सामर्थ्य सिक्किम भएर बाँच्नुपर्छ। हामीलाई त्यसको हाम्रो अधिकार चाहिँ भारतको संविधान 371F ले दिएको छ अनि ट्राइपार्टाइट एग्रिमेन्ट है, मेड एग्रिमेन्टले दिएको छ अनि भारतले त्यही प्रकारले आज हामीलाई सम्मान गरेको छ सिक्किमलाई। त्यही प्रकारले आज विभिन्न विकसित कामहरूमा भारत सरकारले सहयोग पुर्याउँदै आएको छ। कोही पनि चिन्ता गर्ने काम छैन, कोही पनि चिन्ता गर्ने काम छैन। उत्तर सिक्किम मङ्गान जिल्लाको हाम्रो नागरिकहरू चिन्ता गर्ने काम छैन। हो, हामीलाई 2023मा है 3 र 4मा आएको जुन चाहिँ बाढले गर्दा हामी धेरै क्षति झेल्नु पर्यो, तर पनि हामी बिस्तारै बिस्तारै सरकारबाट जति पनि सहयोग गर्नुपर्ने हाम्रो कुराहरू थियो, हामीले जम्मै सहयोगहरू गऱ्यौँ। अब घरको निर्माण गर्नुपर्नेछ, त्यसको लागि पनि जम्मै प्रोसेस भइसकेको छ। प्रत्येक जजसको पनि घर क्षति भएको छ, जसको बनाउनु पर्नेछ, त्यो सबै घरहरूको निर्माण हुन्छ। रोड कन्स्ट्रक्सन हुँदैछ, रोड बढोत्तरी हुँदैछ, डबल लेन हुँदैछ। आज सबै कुराहरूमा तरक्की हुँदैछ। आज सिक्किमकै पहलमा सिलगढीदेखि सिक्किमसम्म आउने 1.5 घन्टा मात्रै लाग्ने बाटोको पनि सर्वे हुँदैछ, त्यसको पनि टेन्डर हुँदैछ। आज यो सिक्किम सरकारको पहल हो। अनि रेलवे पनि अब 2025 को अन्त अन्तसम्म सुरु हुन्छ। त्यसपछि हेर्नुहोस् सिक्किम चाहिँ हाम्रो पर्यटनको क्षेत्रमा कतिको बुस्ट गर्छ, त्यति बेला तपाईँले हेर्नुहोस्। अनि सिक्किम नयाँ नयाँ आयाम है बनाउँदै जानुपर्छ। सिक्किम हाम्रो जति पनि पारम्परिक चाडबाडलाई मान्दै जानुपर्छ। आफ्नो वेशभूषा, परम्परा, रीतिथिति, भाषालाई हामी बचाउन संरक्षण गर्नै पर्छ, मजबुत बनाउनु पर्छ। त्यो सँगसँगै अहिले एआईको जमाना हो, आर्टिफिसियल इन्टेलिजेन्सको जमाना हो, हामी नयाँ जमानासँग पनि जोडिँदै जानुपर्छ।
र अब उहाँको वक्तव्य सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो उहाँको वक्तव्य कमेन्टमा लेखिदिनु होला। र अब आजको इन्फर्मेसन चाहिँ यति नै थियो। छोटो तर इन्फर्मेटिभ भिडियो कोसिस गरेको थिएँ मैले। तपाईँलाई राम्रो लाग्यो भने सेयर गरिदिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। फेरि अहिले बेलुका टप 5 न्युजहरूमा भेट्ने बाचासहित अहिलेलाई चाहिँ छुट्टिन चाहन्छु। Thank you so much.